विदेशीहरू नेपाल प्रवेश गरेर अवैध कार्यमा संलग्न हुनेको संख्या बढ्दै गएको छ। पर्यटकको भिसा लिएर नेपाल आउने र प्रशासनको आँखा छलेर गैर कानुनी काममा लाग्नेहरूको संख्या बढ्दा सुरक्षा निकायलाई ट्र्याकिङ गर्न समस्या हुन थालेको छ। पर्यटकको रूपमा भिसा लिएर बसोबास गर्ने र कानुनले बन्देज लगाएको गतिविधिमा संलग्न हुने गरेको तथ्याङ्कले देखाएको छ। यस्तो शंकास्पद क्रियाकलापमा संलग्न नागरिकहरूलाई अध्यागमन विभागले नजिकबाट निगरानी गरिरहेको छ। काठमाडौँमा यस्ता गतिविधि गर्ने विदेशीहरू बिस्तारै देशका विभिन्न सहरमा प्रवेश गरेर शंकास्पद कार्यमा संलग्न हुन थालेको भेटिएको छ। यसैगरी पर्यटक भिसा र व्यावसायिक भिसामा नेपालमा प्रवेश गर्ने र नेपालको कानुनले बन्देज लगाएको धर्म प्रचारमा संलग्न हुनेको संख्या पनि दिनदिनै बढ्दै गएको छ। विगतमा पनि अन्य कामको आवरणमा क्रिश्चियन धर्म प्रचारमा संलग्न विभिन्न देशका नागरिकहरू अध्यागमन विभागको कारबाहीमा परिसकेका छन्। पर्यटक भिसा र व्यावसायिक भिसाको आवरणमा भित्रिएका विदेशी नागरिकले पटक पटक पर्यटक भिसा र फरक फरक प्रकृतिका कम्पनीहरू दर्ता गराई लामो समयसम्म नेपाल बस्ने मात्र प्रयोजनको लागि भिसा आवेदन गर्ने गरेको खुलेको छ। शनिबार मात्र विराटनगर महानगरपालिका 12 स्थित एक होटलबाट 6 जना सिंगापुरका नागरिक पक्राउ परेका छन्। कोशी प्रदेशको राजधानी समेत रहेको विराटनगर स्थित होटल इस्टर्न स्टारमा अवैध रूपमा धर्म प्रचारमा संलग्न उनीहरूलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले शनिबार बिहान होटलको सभा हलमा लाफिङ बुद्ध सम्बन्धी धार्मिक कार्यक्रम सञ्चालन गरेका थिए। सोही सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ पर्नेमा सिंगापुरका नागरिक को वी हक र लो ली पेङ सहित 6 जना विदेशी नागरिक रहेका छन्। त्यस्तै उनीहरूलाई सहयोग गर्ने नेपाली नागरिक निरा राज भण्डारी पनि प्रहरीको नियन्त्रणमा परेका छन्। उक्त कार्यक्रममा 16 वर्ष मुनिका 12 जना किशोरीसहित कुल 30 जनाको सहभागिता रहेको थियो। प्रहरी अनुसन्धानले पर्यटक भिसामा नेपाल आएर गैरकानुनी रूपमा धर्म प्रचार तथा प्रशिक्षण दिएको खुलेको छ। त्यसमध्ये सिंगापुरका नागरिक को हुई हकले सन् 2016 देखि हालसम्म 36 पटक नेपाल प्रवेश गरेको देखिएको छ। अनुसन्धानबाट हक र लो ली पेङको नेतृत्वमा रहेको टोलीले लाफिङ बुद्ध सम्बन्धी धार्मिक कार्यक्रम गोप्य रूपमा सञ्चालन गरिरहेको बुझिएको छ। उनीहरूको साथबाट प्रहरीले बरामद गरेको राहदानी अनुसार सबैजना पर्यटक भिसामा नेपाल आएको सिंगापुरका नागरिक हुन्। पक्राउ पर्नेमा को हुई हक, लो ली पेङ, ली बेङ एन, लो ली तियान, ओङ चिउ कोक र च्यु टेक फोक रहेका छन्। उनीहरूले होटलमा पुरै पर्दा लगाएर अत्यन्तै गोप्य रूपमा कार्यक्रम सञ्चालन गरेको प्रहरीको भनाइ छ। यो समूह लामो समयदेखि नेपालमा सांगठनिक रूपमै धर्म प्रचार गर्दै आइरहेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूलाई प्रहरीले थप कारबाहीका लागि काठमाडौँ स्थित अध्यागमन विभाग पठाएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।